नमस्कार। नेकपा एमालेको केन्द्रीय सचिवालयको सातौं बैठक भर्खर सम्पन्न भएको छ। सातौं बैठकका महत्त्वपूर्ण निर्णयहरू म तपाईँलाई सुनाउँछु। त्योभन्दा अगाडि नेकपा एमालेका उपाध्यक्ष तथा अहिले केपी शर्मा ओली पक्राउ परेर हिरासतमा औषधि उपचार गराइरहेको अवस्थामा कार्यवाहक अध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बैठक बस्यो र हिजो रामबहादुर थापाले सदनमा के के बोल्नु भएको थियो त्यसलाई लिएर सामाजिक सञ्जालमा दोहोरी चलिरहेको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई लगायतले त्यसमा कडा शब्दमा त्यसलाई तपाईँले आलोचना गर्नुभएको थियो र त्यसपछि आज बैठक बसेको थियो। त्यो बैठकले के के निर्णय गर्यो त, यावत निर्णयको बारेमा तपाईँलाई म पहिला पढेर सुनाउँछु। दोस्रो चाहिँ आज बैठकको भित्री पाटोको बारेमा तपाईँहरूलाई म भन्दैछु। बाहिरी पाटो यो छलफलको र भित्री पाटोको बारेमा म तपाईँहरूलाई भन्दैछु। नेकपा एमालेको यही 2082 चैत 18 गते सम्पन्न नेकपा एमालेको संसदीय दल नेताको निर्वाचनको सम्बन्धमा सार्वजनिक सञ्चार माध्यममा आएका प्रतिक्रियाहरूप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। दल नेताको निर्वाचन विधान बमोजिम लोकतान्त्रिक विधिको साथ सम्पन्न भएको छ। निर्वाचन समितिले निर्धारित प्रक्रिया पूरा गरेर पार्टीको उपाध्यक्ष तथा माननीय रामबहादुर थापालाई निर्विरोध निर्वाचित घोषणा गरेको हो। यो बैठक उक्त निर्वाचनमा पार्टीको तर्फबाट कुनै पनि प्रकारको निर्देशन, नियन्त्रण वा हस्तक्षेप भएको थिएन भन्ने कुरा सबैलाई प्रश्न पार्न चाहन्छ। लोकतान्त्रिक विधिबाट तय भएको यस निर्णयलाई सम्मान गर्न, सार्वजनिक रूपमा अन्यथा टिप्पणी वा गतिविधि नगर्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। यस निर्वाचनको सम्बन्धमा पार्टी पङ्क्ति, खास गरी युवा पङ्क्तिबाट प्राप्त भएको सकारात्मक सुझावहरूलाई पार्टीले गम्भीरतापूर्वक लिएको छ भनेर हिजो बैठकमा भएको निर्वाचन एकदम लोकतान्त्रिक प्रक्रियाबाट भएको कुरा गरेको छ र रामबहादुर थापालाई बधाई र सफलताको शुभकामना पनि दिएको छ। उपाध्यक्ष रामबहादुर थापाले सदनमा बोल्नु भएको कुरालाई बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्धमा भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। तेस्रो, त्यसैगरी बैठकले 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको संक्षिप्त निर्वाचनको संक्षिप्त समीक्षा गरेको छ। निर्वाचन मार्फत अभिव्यक्त भएको जनमतलाई सम्मान गर्दै विजयी हुनुभएका सम्पूर्ण माननीयज्यूलाई बधाई ज्ञापन गर्दछ। भारी बहुमतका साथ आफ्नो नेतृत्वको सरकार गठन गर्न सफल भएकोमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको नेतृत्वको मन्त्री परिषदलाई बधाई ज्ञापन गरेको छ। निर्वाचनमा सहभागी सम्पूर्ण मतदाता, निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्र सेवा कर्मचारी, निर्वाचन प्रहरी, पर्यवेक्षक, सञ्चारकर्मी, नागरिक समाज लगायत सम्बन्ध सबैलाई धन्यवाद ज्ञापन गरेको छ। नेकपा एमालेका नेता, कार्यकर्ता र शुभेच्छुकहरू, विशेष गरी महिला दिदीबहिनीहरू विरुद्ध भइरहेको लगातारको साइबर आक्रमणको घोर निन्दा एवं भर्सना गरेको छ। साथै नियोजित आक्रमणको विरुद्ध कडा रूपमा प्रतिवादमा उत्रिन कानुनी उपचारमा सक्रिय हुन समस्त पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। यसैगरी साइबर आक्रमण संलग्नलाई कानुन बमोजिम कारवाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय गरेको छ। अर्को बैठकले वर्तमान सरकारको विद्यार्थी सङ्गठन खारेज गर्ने, उनीहरूप्रति प्रतिबन्ध लगाउने निर्णयको कडा शब्दमा विरोध गरेको छ र सरकारलाई अविलम्ब यस निर्णयबाट पछि हट्न ध्यानाकर्षण गराएको छ। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमबाट मात्र दिने सरकारको निर्णयप्रति बैठकले गम्भीर ध्यानाकर्षण भएको छ। बैठकले स्वतन्त्र प्रेसको भूमिकालाई कमजोर पार्ने, प्रेस स्वतन्त्रता कुण्ठित गर्ने सरकारको यस निर्णयको कडा शब्दमा विरोध गरेको छ र यो निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। अर्को, यो पश्चिम एसियामा जारी हिंसाका कारण बीसौँ लाख नेपाली असुरक्षित भएका छन्। हिंसाकै कारण एक नेपालीको मृत्यु भइसकेको छ भने ठूलो सङ्ख्यामा नेपाल फर्कन चाहने चिन्तित अवस्थामा छन्। बैठकले उनीहरूको सुरक्षाको सुनिश्चित गर्न र स्वदेश फर्कन चाहनेलाई सुरक्षित तौरबाट फर्कन व्यवस्था मिलाउन सरकारसँग जोरदार माग गरेको छ। शङ्कर पोखरेल महासचिव भनेर नेकपा एमालेको आधिकारिक विज्ञप्ति आएको छ। यो विज्ञप्ति तपाईँलाई मैले पढेर सुनाएँ। यो बाहिरी कुरा हो। अब भित्री पाटोको बारेमा पनि म तपाईँहरूलाई केही कुरा भन्दैछु। तपाईँले महत्त्वपूर्ण निर्णय नेकपा एमालेको थाहा पाइहाल्नुभयो होइन। आज बैठक बस्यो। बैठक बसेर सर्वसम्मत रूपमा यी छवटा निर्णय गरेका छन्। यी छवटा निर्णय मुख्य मुख्य यही हो। अब नेकपा एमाले कसरी जान्छ, के गर्छ, कसो गर्छ भन्ने सम्बन्धमा चाहिँ नेकपा एमालेको तत्कालै अब केन्द्रीय कमिटीको बैठक तुरुन्तै बस्दैछ। केन्द्रीय कमिटीमा निर्वाचनको व्यापक समीक्षा हुनेछ र आगामी बाटो तय गर्ने कुराहरू भएको छ होइन। मोटामोटी रूपमा भित्री कुराहरू त्यो भएको छ। र रामबहादुर थापाको बादलको त्यो हिजोको अभिव्यक्ति नेकपा एमाले सच्याएको छ। सरकारले गरेका तपाईँको विद्यार्थी युनियन खारेज लगायत विज्ञापनमा सरकारी सञ्चार माध्यममा मात्र दिने भन्ने कुराको विरोध जनाएको छ। यसरी एमाले साइबर आक्रमणको नगर्नलाई सचेत गराएको छ होइन। यति कुराहरू भए र खास गरेर अब नेकपा एमालेको यो आजको बैठक अनुसार तुरुन्तै केन्द्रीय कमिटीको बैठक बस्नेछ र केन्द्रीय कमिटीको बैठकले केही निर्णय गर्ला जस्तो मलाई लागेको छ। अहिलेलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।